नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीमा चट्याङ लागेर एक महिलाको मृत्यु, शवलाई पोस्टमार्टम गरी परिवारको जिम्मा लगाइयो। चन्द्रकोट 2 का वडा अध्यक्ष केसीको पहिलो निर्णय, शहीदको शालिग तथा पार्क निर्माण। देशभर हालसम्म 34,741 पदमा जनप्रतिनिधि निर्वाचित, सबैभन्दा धेरै पालिकामा नेपाली काङ्ग्रेस विजयी। र क्यानद्वारा राष्ट्रिय क्रिकेटरको पारिश्रमिकमा वृद्धि, ए ग्रेडका खेलाडीको पारिश्रमिकमा 60,000 पुग्यो।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। गुल्मीमा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ।
मदाने गाउँपालिका 4 म्याल पोखरीकी 45 वर्षीय राधिका भट्टराईको मंगलबार राति चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। गोठमा पशु चौपायालाई घाँसपात गर्ने क्रममा चट्याङ लागेर उनको ज्यान गएको गुल्मी प्रहरीले उल्लेख गरेको छ। शवलाई पोस्टमार्टम गरी बुधबार दिउँसो 1:45 बजे परिवारको जिम्मा लगाइएको प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिनुभयो।
गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 का नवनिर्वाचित वडा अध्यक्ष कमल केसीले पदभार ग्रहण गर्नुभएको छ।
पदभार ग्रहण गर्दै अध्यक्ष केसीले वडा नम्बर 2 निवासी शहीद जित बहादुर श्रेष्ठको शालिग निर्माण तथा पार्क निर्माण गर्ने निर्णय गर्नुभएको छ। भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष पदमा स्वतन्त्र उम्मेद्वारको रूपमा कैंची चिन्हबाट 614 मत ल्याई निर्वाचन उहाँले जित्नु भएको हो। उहाँ नेकपा माओवादीका टंकबहादुर छेत्रीलाई पराजित गर्दै निर्वाचित हुनुभएको हो। जनताको सेवकको रूपमा काम गर्ने उहाँले बताउनु भएको छ। आफ्नो मात्र जित नभएर सबै जनताको जित भएको उहाँले उल्लेख गर्नुभयो। साथै उहाँले सबैसँग मिलेर काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ।
स्थानीय तह सदस्य निर्वाचन 2079 को मतगणना अन्तर्गत 35,021 पदमध्ये निर्विरोध सहित हालसम्म 34,741 पदमा जनप्रतिनिधिहरू निर्वाचित भएका छन्।
निर्वाचन आयोगको सूचना प्रणालीमा मंगलबार 7 बजेसम्म प्रविष्ट भएको विवरण अनुसार नेपाली कांग्रेसका 13,630, नेकपा एमालेका 11,776, नेकपा माओवादी केन्द्रका 5,019, जनता समाजवादी पार्टी नेपालका 1,533, नेकपा एकीकृत समाजवादीका 979, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका 581, राष्ट्रिय प्रजातन्त्र पार्टीका 303, राष्ट्रिय जनमोर्चाका 159, नागरिक उन्मुक्ति पार्टीका 99 जना विभिन्न पदमा निर्वाचित भएका छन्। यसैगरी जनमत पार्टीका 96, नेपाल मजदुर किसान पार्टीका 85, जनता प्रगतिशील पार्टी नेपालका 17, तराई मधेस लोकतान्त्रिक पार्टीका 12, विवेकशील साझा पार्टीका 11, नेपाल जनता पार्टीका 10, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 9, नेपाल लोकतान्त्रिक पार्टीका 7, राष्ट्रिय जनमुक्ति पार्टीका 7, नेपाली कांग्रेस बीपीका 7, बहुजन शक्ति पार्टीका 6, बहुजन एकता पार्टी नेपालका 5, नेपाल सुशासन पार्टीका 4, नेकपा माओवादी समाजवादीका 2, नेपाल सद्भावना पार्टीका 1 र स्वतन्त्रका 383 जना निर्वाचित भएका छन्।
संसदीय समितिले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई एक महिनाभित्र सम्पन्न गरी विद्यार्थीको हात हातमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बुधबारको बैठकले विद्यालय तहको पाठ्य पुस्तकको बाँकी छपाई एक महिनाभित्र सम्पन्न गरी विद्यार्थीको हात हातमा पुर्याउने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई निर्देशन दिएको हो। छापिएको पुस्तक लिन तत्काल विद्यार्थीलाई वितरण गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। समितिले 35 लाख बाँकी पुस्तक छपाईको काम छिटो सम्पन्न गर्न अन्य प्रेसमा पनि काम गर्न जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई सचेत गराएको छ। समितिले विद्यालय तहको पाठ्यपुस्तक समयमै विद्यार्थीको हातमा पुग्न नसक्ने समस्याको दीर्घकालीन समाधानका लागि छपाईको काम प्रदेश सरकार र वितरणको काम पालिकालाई जिम्मा दिने व्यवस्था मिलाउन पनि सरकारलाई भनेको छ। सरकारी विद्यालयमा पाठ्यपुस्तकको अभाव विगतदेखि हुँदै आएकोले प्रदेश सरकारलाई छपाई र सम्बन्धित पालिकालाई वितरणको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराइएको समितिकी सभापति घरतीले बताउनुभयो। उहाँले पाठ्य पुस्तक समेत समयमा पुग्न नसकेको कारण सरकारी विद्यालय नै नरहने अवस्था आउने हो कि भन्ने चिन्ता छाएको तर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मुलुकभर पछिल्लो 24 घण्टामा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2717 जनाको आरटीपीसीआर विधि र एन्टिजेन विधिबाट परीक्षण गर्दा थप 5 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1889 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 4 जना र 828 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा मुलुकभर थप 9 जना संक्रमितहरू कोरोना मुक्त भएका छन्। हाल नेपालमा 128 जना सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत रहेका छन्।
नेपाल क्रिकेट संघ क्यानले पुरुष र महिला राष्ट्रिय क्रिकेट टोलीका खेलाडीको पारिश्रमिक वृद्धि गरेको छ।
मंगलबार क्यान कार्य समितिको बैठकले गरेको निर्णय अनुसार पुरुष राष्ट्रिय टोलीमा रहेका तिनै ग्रेडका खेलाडीको पारिश्रमिक मासिक 10,000का दरले बढेको छ। सन् 2017 देखि क्यानले राष्ट्रिय टोलीका खेलाडीलाई तीन समूहमा वर्गीकरण गरी केन्द्रीय अनुबन्धनको व्यवस्था सुरु गरेको थियो। सुरुमा ए, बी र सी ग्रेडका खेलाडीले क्रमशः 25, 15 र 10,000 पारिश्रमिक दिएको थियो। समयअनुसार पारिश्रमिक बढाउँदै लगेको क्यानको पछिल्लो निर्णयपछि नेपाली टोलीका ए ग्रेडका खेलाडीको पारिश्रमिक 60,000 पुगेको छ। बी र सी ग्रेडका खेलाडीले क्रमशः 50 र 40,000 रुपैयाँ पाउँछन्। यस्तै महिला क्रिकेट टोलीका खेलाडीको पनि पारिश्रमिक बढाइएको छ। ए र बी ग्रेडका खेलाडीको पारिश्रमिक मासिक 6,000का दरले वृद्धि गरिएको छ। सी ग्रेडका खेलाडीको 5,000का दरले बढेको छ। नयाँ पारिश्रमिक अनुसार ए ग्रेडका महिला खेलाडीको मासिक 21,000, बी र सी ग्रेडका खेलाडीको क्रमशः 18 र 15,000 रुपैयाँ पारिश्रमिक।
भएको छ। क्यानले क्यालेन्डर वर्षमा गरेको प्रदर्शनका आधारमा खेलाडीको वर्गीकरण गरी पारिश्रमिक उपलब्ध गराउँदै आएको छ। अघिल्लो वर्ष क्यानको खेलाडी वर्गीकरणमा असन्तुष्टि जनाएका 4 जना खेलाडीलाई अनुशासनको कारबाही गरिएको थियो। क्यानले क्रिकेट मैदानमा काम गर्ने कर्मचारीको पारिश्रमिक पनि मासिक 3000का दरले बढाएको छ। मैदान कार्यालय सहयोगी र मैदान पिच क्युरेटरको पारिश्रमिक पनि क्रमशः 5 र 6 हजारका दरले वृद्धि गरेको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा चट्याङ लागेर एक महिलाको मृत्यु, शवलाई पोस्टमार्टम गरी परिवारको जिम्मा लगाइयो। चन्द्रकोट 2 का वडा अध्यक्ष केसीको पहिलो निर्णय, शहीदको शालिग तथा पार्क निर्माण। देशभर हालसम्म 34,741 पदमा जनप्रतिनिधि निर्वाचित, सबैभन्दा धेरै पालिकामा नेपाली काङ्ग्रेस विजयी। र क्यानद्वारा राष्ट्रिय क्रिकेटरको पारिश्रमिकमा वृद्धि, ए ग्रेडका खेलाडीको पारिश्रमिकमा 60,000 पुग्यो। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।